अद्वितीय एक तत्व है राधा तत्व प्रधान, याको दुजो रूप है स्वयं कृष्ण भगवान। भक्ति शतक जगद्गुरु श्री कृपालुजी महाराज। श्री वृषभानुनन्दिनी राधिकाजी नै एकमात्र सर्वश्रेष्ठ तत्व हुनुहुन्छ। उहाँकै अपर अभिन्न स्वरूप स्वयं भगवान श्री कृष्ण हुनुहुन्छ। श्री राधिकाजीकै प्राकट्य दिवस श्री राधाष्टमी महोत्सवको पावन अवसरमा 2082 साल भदौ 14 गतेदेखि 16 गतेसम्म श्री भक्तिमन्दिर श्यामा श्याम धाम ठिमीमा त्रिदिवसीय साधना शिविरको आयोजना गरियो। शिविरमा देशैभरका साधकहरूको उपस्थिति रहेको थियो भने साधकहरूको श्रद्धा, भाव, भक्ति, प्रेम र उत्साहपूर्ण उपस्थितिमा साधना शिविरको समापन गरियो। उक्त पावन अवसरमा श्री राधिकाजीको अवतरण पश्चात बर्सानाका राजा श्री वृषभानुजीको दरबारमा मनाइएको द्वापर युगको खुसियालीलाई डिभाइन युथ क्लब नेपालका सदस्यहरूले लीला झाँकी प्रस्तुत गरी कार्यक्रमलाई अझै सरस बनाएका थिए।
ललिता जाने सब गोविंद राधे, प्रीति की रीति भली भांति बता दे। विशाखा सखी तो गोविंद राधे, सदा रहे श्यामा पास बता दे। विविध रंगों के गोविंद राधे, वस्त्र पहिरावे युगल को बता दे। जग आराधे जेहि हरि सोई हरि, जग आराधे जेहि हरि सोई हरि। राधे आराधे जयति जय जयति जयति राधे जयति जय।
बरसाने की छोरी राधा
जय हो जय हो जय हो प्यारी प्यारी बरसाने वाली। जय हो जय हो जय हो प्यारी प्यारी बरसाने वाली।
विशेष साधना शिविरका रूपमा रहेको यस पटकको साधना शिविर जगद्गुरु श्री कृपालुजी महाराजद्वारा रचित भगवान श्री राधा कृष्णका नित्य सेवामा रहने अष्ट महासखीहरूको गुणगानले ओतप्रोत भएका पदहरूको व्याख्या एवं रूप ध्यानले युक्त सङ्कीर्तनमा आधारित रहेको थियो। दोस्रो दिन भदौ 15 गते श्री राधा रानीले यस धराधाममा प्राकट्य हुनुभएको दिन अर्थात् श्री राधाष्टमी पर्व उनै राधा रानीप्रति समर्पित हुँदै आरती, लीला, पूजन लगायतका विविध कार्यक्रमहरूको आयोजना गरी भव्यताका साथ सम्पन्न गरियो। सोही अवसरमा विशेष रूपमा किर्ति मैया र राधा रानीको बृहत रथयात्रा आयोजना गरिएको थियो। रथयात्रा भक्तिमन्दिर श्यामा श्याम धामबाट सुरु भई राधे राधे चोक हुँदै निकोसेरासम्म पुगेर भक्ति मन्दिर फिर्ता भएको थियो, जसमा साधक साधिकाहरूका साथै स्थानीय श्रद्धालुजनहरूको सहभागिता रहेको थियो।
साँझ भक्ति मन्दिर परिसरमा महाआरती सम्पन्न भयो। भदौ 16 गते सोमबारको दिन साधकहरूद्वारा भगवान श्री पशुपतिनाथको मन्दिरको दर्शन गरियो। दर्शन पश्चात श्री पशुपतिनाथ मन्दिर परिसर स्थित कृपालु उद्यानमा विशेष साधना कार्यक्रमको आयोजना गरियो। सोही अवसरमा रामेश्वरम वाटिकामा स्थापित शिवलिङ्गमा महाअभिषेक गरियो। पश्चात सुन्दर रमणीय उद्यानमा रूपध्यानयुक्त साधनाको अभ्यास गरिएको थियो। श्री राधाष्टमी विशेष साधना शिविरमा सहभागी साधकहरूको अनुभव यस प्रकार रहेको छ।
धेरै धेरै मन लागेको छ, धेरै धेरै राम्रो छ साधनामा आएर।
त्यो कुरा मलाई भएन भन्ने थाहा थियो, यही साधनाबाट सुरु भयो। लाग्छ आजैबाट चाहिँ साधनाको स्पिड अब बढ्छ कि जस्तो छ।
अनौठो लाग्यो मलाई चाहिँ एकदम। राधाको सखीहरूको बारेमा कति कुरा बुझ्न पाइयो, उहाँहरूले अब भगवानको सेवा कसरी गर्नुपर्छ भनेर धेरै कुरा उहाँबाट सिक्न पाइयो।
अनि मलाई चाहिँ यो 3 दिनको साधना शिविरमा आउँदा चाहिँ एकदमै रमाइलो महसुस भयो, धेरै कुराहरू सिक्ने मौका पाइयो। मेरो चाहिँ यहाँ सुरुमा आउँदाखेरि चाहिँ म एकदमै भावुक थिएँ।
जुन झाँकी प्रस्तुत गरियो त्यही किसिमको कीर्तनहरू भए, त्यसले चाहिँ नि हरेक साधकमा एउटा सेवाभाव अझ बढी जागृत गराउँदै लैजाने जस किसिमको एउटा साधना थियो अहिलेको।
त्रिदिवसीय राधाष्टमी साधना शिविरमा भाग लिन पाउँदाखेरि एकदम खुसी लागेको छ। यहाँको माहौल, यहाँको वातावरण नै फरक डिभाइन छ एकदम।
म त भन्छु सबैजनाले योमा जुड्नुपर्छ, एकदम अगाडि हुनुपर्छ। यो राधा कृष्ण राधाको नामलाई यता जमिन पनि भएछ, घर पनि भएछ।
महासखीले कसरी राधा रानीको सेवा गर्नुभयो त्यसको प्रभाव मलाई धेरै लाग्यो। हामी पनि त्यसरी राधा रानीको सेवा गर्न पाऊँ भने जस्तो लाग्दछ।
तर अहिलेको विशेष किसिमको छुट्टै अनुभूति भएको छ। राधा रानीलाई एउटा हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण फरक भएको छ। राधे राधे भन्दा पनि अब आँखाबाट आँसु आउँछ।
यस श्री राधाष्टमी पर्व श्री राधा माधव समिति नेपाल अन्तर्गतका सत्सङ्ग केन्द्रहरूमा पनि विशेष साधना कार्यक्रमको आयोजना गरी हर्षोल्लासपूर्वक मनाइयो।